नेकपा एकीकृत समाजवादी रूपन्देहीको चैत्र 9 र 10 गते दशौं जिल्ला अधिवेशन हुने भएको छ। पार्टी जिल्ला कमिटिले बिहिबार बुटवलमा पत्रकार सम्मेलन गरी अधिवेशनको तयारी पूरा भएको जनाएको हो। 2078 साल भदौ 9 गते तत्कालीन नेकपा एमालेबाट विद्रोह गरी स्थापना भएको नेकपा एसले गत असारमा सम्पन्न दशौं राष्ट्रिय महाधिवेशनले पारित गरेको नीति, कार्यक्रम र विधान अनुसार जिल्ला अधिवेशनको तयारीमा जुटेको सो पार्टीले जनाएको छ। पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादीका पोलिट ब्यूरो सदस्य तथा रूपन्देही इन्चार्ज नन्दलाल बन्जाडेले महाधिवेशनको कार्यदिशा, कार्यक्रम, संगठनात्मक सिद्धान्त र विधान अनुसार अधिवेशनमा होमिएको बताए। उनले रूपन्देहीमा जिल्लाको नेतृत्वमा आउन चाहनेहरू प्रतिनिधि अनिवार्य हुनुपर्ने प्रावधानलाई कार्यान्वयन गरिएको बताए। विधान अनुसार संघीय निर्वाचन क्षेत्र नम्बर 1 बाट जम्मा 46 जना, 2 बाट 43 जना, 3 बाट 21 जना, 4 बाट 11, 25 बाट 7 जना गरी जम्मा 128 जना जिल्ला अधिवेशन प्रतिनिधिहरू रहेको पत्रकार सम्मेलनमा वितरित प्रेस वक्तव्यमा उल्लेख गरिएको छ। विधान बमोजिम जम्मा प्रतिनिधिको 10% ले हुने 13 जना प्रतिनिधिहरू जिल्ला कमिटिले मनोनित गरी दशौं अधिवेशनमा सहभागी प्रतिनिधिहरूको जम्मा संख्या 141 जना बनाइने जनाइएको छ। अधिवेशनको चैत्र 9 गते उद्घाटन र 10 गते बन्द सत्र हुने र अधिवेशनको उद्घाटनमा पार्टी अध्यक्ष माधव कुमार नेपाल, महासचिव घनश्याम भूषाल लगायतलाई निमन्त्रणा गरिएको छ।